परस्त्रीगामी पुरुष भयो भने उसको स्त्रीको हालत के हुन्छ भन्ने कुरा रावणबाट सिकुन्। भगवान रामको आमा कौशल्यावती हुनुहुन्छ र पृथ्वीनारायण शाहको आमाको नाम पनि कौशल्यावती छ। पृथ्वीनारायण शाह यी वास्तवमा नेपाल नारायण भए, जसले नेपाललाई एकीकरण गर्यो, धर्म संस्कृतिलाई बचायो र बढ्दै आएको दक्षिणबाट बढ्दै आएको अङ्ग्रेजहरूलाई सधैँका लागि फेरि नेपाली भनेपछि शिर झुकाउने बनाएर सिन्धुलीबाट लखट्यो र मुसलमानलाई परास्त गर्यो। टुक्रा टुक्रामा विभाजित राज्यलाई, संस्कृतिलाई, परम्परालाई फेरि एकाकार गर्यो। यस कारणले गर्दा पृथ्वीनारायण शाह एकताका प्रतीक बने, राष्ट्र निर्माता बने र आधुनिक नेपालका निर्माता बने। कहिलेकाहीँ लाग्छ पृथ्वीनारायण शाहलाई सम्झँदै गर्दा, उनका दिव्य उपदेश पढ्दै गर्दा म भगवान रामलाई स्मरण गर्न पुग्छु। भगवान राम जसले राम राज्यको स्थापना गरे, राज्यको एउटा सिद्धान्त दिए, राज्य स्थापना हुनका लागि प्रजालाई कसरी मिलाउनुपर्छ, संस्कृति कस्तो हुनुपर्छ, अर्को राज्यले आफूमाथि आक्रमण गर्यो भने के गर्नुपर्छ लगायतका सिद्धान्तहरूलाई जुन स्थापित गरे, पृथ्वीनारायण शाहले पनि त्यही सन्देश दिए जुन सन्देश रामले दिनुभएको थियो। यसको अर्थ सरासरी यो होइन कि रामकै पुनर्जन्म पृथ्वीनारायण शाह भन्न खोजेको होइन, तर रामको सिद्धान्तलाई पृथ्वीनारायण शाहले जीवनमा अपनाएको देखिन्छ। त्यो मात्र होइन, जन्मलाई गएर हेरौँ, भगवान राम पनि अयोनिज हुन् अथवा उनी आमाको गर्भबाट जन्मिएका होइनन् र उनी नजन्मिनी भइसकिसकेपछि यज्ञ अनुष्ठान गरेर प्रसादको रूपमा जुन खिर खानुभयो माता कौशल्यावतीले र त्यो खिरको प्रसाद स्वरूप भगवान रामको जन्म भए जस्तै जब कौशल्यावती अथवा नरभूपालकी श्रीमती कौशल्यावती गर्भवती नहुने भइसकेपछि भुटानबाट लामाहरू लिएर आएर पूजा गरेर जुन प्रसाद खाइसकेपछि कौशल्यावती गर्भ भइन्, त्यही गर्भबाट भगवान के अरे नेपाल नरेश अथवा गोर्खाका त्यहाँ तात्कालिक युवराज पृथ्वीनारायण शाहको जन्म हुन पुग्यो। एउटा संयोग भनौँ, भगवान रामको आमा कौशल्यावती हुनुहुन्छ र पृथ्वीनारायण शाहको आमाको नाम पनि कौशल्यावती छ। र अर्को कुरा, दुईटै भगवानको प्रसाद अथवा पूजा अनुष्ठान गरेको प्रसादबाट प्राप्त भएका छन्। अथवा अहिले पश्चिमाले जुन औलो उठाइराखेका छन्, तिम्रा पूजापाठले के गर्यो, तिम्रा प्रसादले के गर्यो, तिम्रा अनुष्ठानले के गर्यो भन्ने व्यक्तिलाई हाम्रा प्रसादले द्रौपदीलाई जन्मायो, हाम्रो प्रसादले मन्दोदरीलाई जन्मायो, हाम्रो प्रसादले भगवान राम, लक्ष्मण, शत्रुघ्न, भरतलाई जन्मायो, हाम्रै प्रसादले पृथ्वीनारायण शाह जन्मायो। यस कारणले गर्दा भगवान राम प्रसादबाट जन्मिए, रावणलाई एउटा पाठ पढाए, राम राज्यको एउटा सिद्धान्त स्थापना गरे। फेरि अर्को प्रसादबाट जन्मिएका पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेर, धेरै मानिसले भन्छन् गोर्खा राज्य विस्तार गरे भनेर, तर म एउटा गोर्खाली भएको नाताले के भन्छु भने उनी नेपाल राष्ट्रका सर्जक हुन् तर गोर्खाका विसर्जक हुन्। किनकि उनले काठमाडौँ विजय गरेको विक्रम सम्वत 1825 हो। त्योभन्दा पहिला मकवानपुर हाता पारिसकेका थिए, दोलखा, सिन्धुपाल्चोक, काभ्रे लगायतका पूर्वका धेरै भूभाग उनले गोर्खा राज्यमा गाभिसकेका थिए, तर त्यो सबै राज्य लगेर उनले नेपाल राज्यमा हालिदिए। यो कारणले गर्दा उनी गोर्खा राज्यका विस्तारक भएको भएदेखि अहिले हाम्रो राजधानी उपत्यका नभएर गोर्खा हुने थियो र यो राज्यको नाम चाहिँ नेपाल नभएर गोर्खा हुने थियो। यही साहस, यही उत्साह, यही प्रेरणा मलाई लाग्छ पृथ्वीनारायण शाहले भगवान रामबाट पनि लिए कि, किनकि भगवान रामले जब रावण मारे, मारिसकिसकेपछि त्यो सारा सम्पत्ति आफ्नो हुन्थ्यो, तर भगवान रामले त्यसलाई अयोध्या नगरी बनाएनन्, लङ्का नगरी नै बनाएर छोडे। त्यति बेला रावणकी श्रीमती मन्दोदरी रामलाई भेट्न आएकी छिन्। रामलाई भेट्न आउँदाखेरिमा उनी चाहिँ समुद्रतर्फ हेरेर भगवान राम बसिराखेको बेलामा मन्दोदरी भेट्न आइन् र कुनै महिलाको छाया भगवान राममा परेको जस्तो भइसकेपछि राम तर्सेर उठ्नुभयो र अनि त्यसपछि मा नमस्कार भन्नुभयो। अनि मन्दोदरीले भनिन्, हे राम, म तिमीलाई भेट्न किन आएको भने दुनियाँ संसारलाई विजय गरेको राम जो छ, रावण जो छ, त्यो रावणलाई मार्ने राम कस्तो रहेछ भनेर भेट्न आएको। त्यो दुनियाँ विश्व विजयी रावण तपाईँको हातबाट किन मऱ्यो भन्ने कुरा मैले अहिले राम्रोसँग बुझेँ। यो कारणले गर्दा तपाईँलाई धन्यवाद पनि छ र त्यो बुझ्न आएको थिएँ। मैले कुनै प्रश्न नगरिकन बुझ्ने मौका पाएँ, त्यो मौका दिनुभएकोमा नि तपाईँप्रति कृतज्ञता अर्पण गर्छु भनेपछि भगवान् रामले सोध्नुभयो, मैले कुनै उत्तर नदिकन कसरी बुझ्नुभयो भन्दा मन्दोदरीले भने, हे भगवान् राम, मेरो श्रीमान चाहिँ घरमा म जस्तो सुन्दरी श्रीमती हुँदाहुँदै पनि ऊ दुनियाँका महिलामाथि आँखा लाउँदै हिँड्यो र उसको देहान्त हुनको कारण, आज म विधवा हुनको कारण नै के थियो भनेदेखि परस्त्रीगामी पुरुष भयो भने उसको स्त्रीको हालत के हुन्छ भन्ने कुरा रावणबाट सिकुन्। र एउटा अपहरण गरिसकेको महिलालाई सम्मान गर्दाखेरिमा तपाईँ भगवान राम हुनुहुँदो रहेछ र विश्वविजयी रावणलाई मार्न सक्ने तागत त्योसँग हुँदो रहेछ, जसले महिलाको स्वाभिमान, इज्जत, प्रतिष्ठा जोगाउन सक्दो रहेछ। तपाईँ मेरो छाया पर्दाखेरिमा पनि भाग्नुभयो, तर रावण चाहिँ कहाँ छ अर्काको श्रीमती भन्दै खोज्दै हिँड्यो। यस कारणले गर्दा यो फरक छ भनेर मन्दोदरीले भनेको जस्तै पृथ्वीनारायण शाहको जीवनमा पनि त्यो देखिन्छ। उनीभन्दा अगाडिका र पछाडिका राजाले कैयौँ श्रीमती लिएर आए, तर मकवानपुरमा त पृथ्वीनारायण शाहको जुन विवाह कार्यक्रम रोकियो त्यो अथवा पहिलो घरबार बिग्रियो, त्यो चाहिँ उनको पृथ्वीनारायण शाह र उनको जेठान दाई दिग्बन्धन सेनको द्वन्द्वले गर्दा बिग्रिएको थियो। र जब बनारसबाट उनले चाहिँ के अरे नरेन्द्र कुमारीसँग बिहे गरे, त्यो पछाडि पृथ्वीनारायण शाहका कुनै त्यस्तो बिहे गरेको फर्मल श्रीमती छैनन् र त्यसरी कामासक्त भोगासक्त भएर उनले जीवनलाई खर्च गरेनन्, सबै राज्य एकीकरणमा बिताए। यस कारणले गर्दा मर्यादामा हेर्ने हो भनेदेखि राजा हुँदाहुँदै पनि राजा नभइकन बाहिर बसेर गर्ने दर्शन चिन्तन भन्दा त्यो पद प्राप्त गरिसकेपछि पनि त्यो मर्यादामा रहने चिन्तन चाहिँ भगवान राम र पृथ्वीनारायण शाहमा चाहिँ उस्तै उस्तै देखिन्छ। हुन त भगवान भनेको भगवानै हुन्छ, तर भगवानको बाटोमा हिँड्ने पनि भगवानगामी नै हुँदो रहेछ अथवा भगवानकै स्वरूप हुँदो रहेछ भन्ने चिन्तन चाहिँ पृथ्वीनारायण शाहबाट पनि बुझ्न सकिन्छ।